फोन अनम्युट छ हजुरको आफ्नै, हो म्युट भयो, ठिक छ,
म्युट भयो कि अनम्युट भयो?
अब ठिक छ, अब आवाज आयो।
ठिक छ।
हजुर, निवेदन गरेँ हजुरलाई।
बीपी स्वर्गीय जननायक बीपी कोइरालाको 107औं जन्म जयन्तीका अवसरमा आयोजित 2 नम्बर प्रदेश स्तरीय बीपी विचार राष्ट्रिय समाजको कार्यक्रममा का सभापति चुन्नी शरण यादवज्यू, प्रमुख अतिथि केबी गुरुङज्यू र हाम्रा प्रमुख वक्ता सूर्य ढुङ्गेलज्यू, राजन दाहालज्यू र अन्य विभिन्न जिल्लाबाट आउनुभएका प्रतिनिधि साथीहरू, सहभागी साथीहरू, धेरै वक्ता साथीहरूले आफ्नो मन्तव्यमा धेरै कुराहरू भन्नुभएको छ। तर यो 2 नम्बर प्रदेशको कार्यक्रममा सहभागी हुँदा म सर्वप्रथम बीपीका अभियानलाई तत्कालीन अवस्थामा काँधमा काँध मिलाएर साथ दिने स्वर्गीय शहीद रामनारायण मिश्र, स्वर्गीय शहीद सरोज कोइराला, स्वर्गीय शहीद तेजबहादुर आमात्य र स्वर्गीय शहीद दुर्गानन्द झालाई यो अवसरमा म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र बीपीको लागि उहाँहरूले आफ्नो जीवन दिनुभयो। र आज एउटा प्रश्न के उठेको छ भने हामी सबै बीपीका अनुयायी आफूलाई भन्छौँ, सबै हामी बीपीको विचारलाई मान्छौँ, हामी भन्छौँ, तर बीपीको विचार के हो त? बीपीको विचार मान्छु भनेर पुग्दैन। बीपीको विचार भनेको के हो? बीपीले आफ्नो जीवनको अन्ततिर 2033 सालमा राष्ट्रिय मेलमिलापको नारा दिएर आउँदाखेरि उहाँले नेपाली काङ्ग्रेसको मूल आदर्श भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हुनुपर्छ र मेरा यी तिनटै कुरामा निरन्तरता छन् उहाँले भन्नुभएको थियो। राष्ट्रियताको बारेमा, प्रजातन्त्रको बारेमा, समाजवादको बारेमा। र जुन दिन नेपाली काङ्ग्रेसले मेरा यी सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनेछ त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ भनेर उहाँले स्पष्ट शब्दमा भन्नुभएको थियो। त्यो उहाँको जेल जर्नल जो गणेश राजजीले सम्पादन गर्नुभएको छ त्यसमा स्पष्ट लेखेको छ। र उहाँले यो पनि भन्नुभएको थियो कि म मरेपछि मेरा कुराहरू या मैले लिएका अडानहरूका बारेमा भ्रम सिर्जना गरिनेछ भनेर पनि उहाँले भन्नुभएको थियो। आज नेपालको राजनीतिमा, नेपाली काङ्ग्रेसको राजनीतिमा एउटा कुरा के खड्केको छ भने बीपीको विचार कसले मान्यो, कसले छोड्यो? के अहिलेको नेपाली काङ्ग्रेस बीपीको विचारमा हिँडेको छ? बीपीले राष्ट्रियता भनेको जनता हो भन्नुभएको थियो, प्रजातन्त्र भनेको पनि जनता हो भन्नुभएको थियो, समाजवादी कार्यक्रम पनि जनताको लागि भनेर भन्नुभएको थियो। बीपीको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, या अहिलेको साथीले भन्नुभएको थियो प्रजातन्त्र वामपन्थीहरूको समाजवाद र हाम्रो समाजवादको भिन्नता के हो भने हाम्रो समाजवाद, हाम्रो राष्ट्रियता, हाम्रो प्रजातन्त्र जनता बिना हुन सक्दैन। जनताको मौलिक अधिकारलाई यो तिनटै कुराले जोड दिएको थियो। अब 47 सालपछि हामी अगाडि बढ्ने क्रममा बीपीको यो विचारलाई कति बेलादेखि हामीले छोड्यौँ भन्ने कुरा पनि पार्टीमा छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। अहिलेको संविधान, अहिलेको गणतन्त्र यो चाहिँ 62-63 को आन्दोलनको उपज हो। यसको मूल आधार भनेको 12 बुँदे सम्झौता हो जो विद्रोही पार्टीसँग भयो। यसको नेतृत्व भनेको गिरिजाप्रसाद कोइरालाले नै गर्नुभएको हो। त्यसकारण यो भन्नै पर्छ कि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा 62-63 को आन्दोलन भयो र त्यो आन्दोलनको मूल नारा चाहिँ सहमति, सहकार्य र एकता थियो, जसको परिणाम आज यो देशमा एउटा संविधान लागू भएको छ। यद्यपि यो आन्दोलन सुरु गर्दाखेरिको नारा के थियो र 12 बुँदे सम्झौताकै पनि नारा के थियो भन्ने कुरा पनि छलफलको विषय हुन्छ। तर अब के यो 62-63 को आन्दोलन जसको आधार भनेको सहमति, सहकार्य र एकता, जसको आधार भनेको मूल स्रोत भनेको 12 बुँदे सम्झौता हो, त्यो र बीपी कोइरालाले भनेको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद एउटै हो त? त्यो कदापि हुँदैन। त्यसैले अहिले नेपाली कांग्रेस दुई भागमा विभाजित भएको छ। या त भन्नु पर्यो हामीले गल्ती गरेका हौँ, बीपीको बाटोलाई छोडेका हौँ, त्यो भनेर हामीले अगाडि जानु पर्यो। किनभने बीपीले हामीलाई राष्ट्रियता, प्रजातन्त्र, समाजवादको बाटो हिँड्न लाग्नु भएको थियो, हामी सहमति, सहकार्य र एकताको बाटोमा हिँड्यौँ, त्यो गल्ती थियो। अब अहिले परिस्थिति देशको कस्तो छ भने 12 बुँदे सम्झौतामा गर्ने मान्छे मध्ये अब नारायण बिजुक्छे उहाँले हामीले त यो गल्ती भयो भनिसक्नुभयो। अब नेकपा माओवादी पार्टी नै विलय भएर बाबुरामजी एकातिर, पुष्पकमलजी अर्कोतिर हुनुहुन्छ। नेकपा माओवादीले पनि आफ्नो पार्टी, नेकपा एमाले पनि आफ्नो पार्टीलाई विलय गरेर नेकपामा समावेश भएको छ। अब त्यसपछि के काङ्ग्रेसले यो 12 बुँदे सम्झौतालाई बोकेर हिँड्ने हो या नहिँड्ने हो, अथवा हामीलाई बोक्नुपर्ने बाध्यता छ कि छैन भन्ने कुरा यो पार्टीको महाधिवेशनको छलफलको विषय हुनुपर्छ। त्यसैले यो सैद्धान्तिक कुरा गर्दाखेरि सहमति, सहकार्य र एकता, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद एउटै हो कि दुईटा हो? सहमति, सहकार्य, एकता सत्ताको लागि, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद सिद्धान्तको लागि। सत्ताको लागि र सिद्धान्तको लागि एउटै कुरा हुने सम्भव म देख्दिनँ। त्यसमा पनि स्वयं बीपी कोइरालाले के भन्नुभएको छ भने जुन दिन नेपाली काङ्ग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनेछ त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक भएर जानेछ भनेर भन्नुभएको छ। त्यसैले यो गम्भीर विषयलाई अहिलेको महाधिवेशनमा आउनु पर्नेमा र मलाई पनि के लागेको थियो भने यो महाधिवेशन विचार र सिद्धान्तको लागि होस्। विचार, हाम्रो विचार यो हो, नेपाली काङ्ग्रेसको विचार यो हो भन्ने कुरा हुनुपर्छ भर होला भन्ने मलाई लागेको थियो। तर अहिले पार्टीको नेतृत्वमा पुग्न चाहनेहरू उहाँहरूले चाहिँ विचारलाई छोडेर विरासतलाई प्राथमिकता दिनुभएको छ। म बीपी कोइरालाको छोरा, त्यसकारणले मलाई भोट हाल्नुपर्छ, सभापति बनाउनुपर्छ। म गिरिजाप्रसाद कोइरालाको छोरी, म गणेशमान सिंहको छोरा, म महेन्द्र नारायण निधिको छोरा। मतलब यो विरासतको राजनीति नेपाली काङ्ग्रेसको सिद्धान्तभित्र पर्छ कि पर्दैन? हो, उहाँहरू सबै वरिष्ठ नेताहरूकै छोरा हो, हामी उहाँहरूलाई सम्मान गर्छौँ। तर के निर्वाचनको मुद्दा विचारलाई छोडेर विरासतमा जानुहुन्छ कि हुँदैन? यो अहिलेको गम्भीर विषय हो। र विचारलाई नछोडे हो भने के हो त विचार काङ्ग्रेसको? राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, सहमति, सहकार्य र एकतामा के भिन्नता छ, के समानता छ भन्ने कुरा छलफल हुनु पर्यो कि परेन? अथवा अहिले नेपाली काङ्ग्रेसको अधिवेशनमा जो पार्टीको नेतृत्व लिने मान्छेहरूले विचारलाई, सिद्धान्तलाई हामीले अगाल्नुभन्दा विरासत बोकेर, होइन म बलियो छु, म 10 जनालाई पछार्छु, म सभापति हुन्छु भन्ने यस्तो अराजनैतिक कुरा आज नेपाली काङ्ग्रेसभित्र अगाडि बढेको छ। यसलाई समयमै रोक्न सकिएन भने नेपाली काङ्ग्रेसले बीपी कोइरालाको सपना पुरा गर्न सक्दैन। त्यसैले अहिले एकजना साथीले भन्नुभएको थियो, यो नेपाली काङ्ग्रेसको विरोधी पनि भन्छन्, हाम्रो बीपी विचार राष्ट्रिय समाज, वास्तवमा नेपाली काङ्ग्रेस बीपीको विचारलाई समाजमा फैलाउँदाखेरि स्वाभाविक रूपमा बीपीलाई, नेपाली काङ्ग्रेसलाई सहयोग पुग्छ। हाम्रो विचार समाज हो, हामीले बीपीको विचारलाई छलफलमा लान्छौँ, जस्तो अहिले यो कार्यक्रम गरिरहेका छौँ, जनतामा लैजान्छौँ। पार्टीले हामीले थुप्रै पुस्तकहरू प्रकाशित गरेका छौँ जहाँ बीपीको राष्ट्रियता, प्रजातन्त्र, समाजवादको कुराहरू जान्न पाइन्छ। हाम्रा अनलाइनहरू छन्, हाम्रो अनलाइन पेपरहरू छ जहाँ बीपीका विचारहरूको बारेमा व्याख्या गरिन्छ। भन्दाखेरि यो चाहिँ के भने अब कसैलाई आग्रह भएर भन्ने कुरा अर्कै हो, नितान्त रूपमा बीपी कोइरालाको आदर्शलाई अगाडि बढाउने, बीपी कोइरालालाई सपनालाई साकार पार्ने चाहिँ यसको मूलभूत उद्देश्य हो। त्यसैले त्यसमा भ्रम लिनु पर्नेको जरुरी छैन। तर अब काङ्ग्रेस कस्तो भएको छ भने अहिले लडाइँ केमा भएको छ, सिद्धान्तमा हुनुपर्ने ठाउँमा पार्टी सभापतिले एकलौटी गरेको हुनाले हामी अनसन बस्छौँ भनेर केही साथीहरू भन्नुभएको छ। एकलौटी गरे खराब हो भने आधा आधा बाँड्यो भने ठिक हो त भन्दाखेरि उहाँहरू पनि एकलौटी गर्ने, दुइटै पार्टी सभापतिले अगतिलो मान्छे राखेको हो भने त्यो भन्नुपर्छ, तर एकलौटी गरेन, जम्मै आफूले राख्यो आधा हामीलाई चाहिन्छ भन्ने कुरा चाहिँ कुन चाहिँ सिद्धान्तमा आधारित हुन्छ? यदि म यो अर्को पक्षलाई पनि भन्छु, वास्तवमा सुरुदेखि नै हाम्रो 165 निर्वाचन क्षेत्र छ, त्यहाँबाट एउटा क्राइटेरिया तोकेर महासमितिको सदस्य, महाधिवेशन प्रतिनिधि, विभागको सदस्य उनलाई कुन योग्यता पुग्नुपर्ने हो, 10-10 जना 165 निर्वाचन क्षेत्रबाट, 10-10 जना 77 जिल्ला सभापति जिल्ला समितिबाट, अनि त्यहाँदेखि एमपीहरूबाट 10-10 जना, केन्द्रीय सदस्यहरूबाट त्यो क्राइटेरियामा परेका 5-5 जना या 10 जना राखिदिएको भए 4-5 हजारको विभागको सदस्यलाई पुग्नु नपुग्ने कुरै थिएन। तर हामी त्यो भन्दा क्राइटेरिया बनाएर त्यसको आधारमा मान्छे राख्नु पर्यो भन्दैनौँ। पार्टी सभापतिले एकलौटी गरे हुनाले आधा हामीलाई चाहियो, सके बढी चाहियो, यतापट्टि दुईटा ग्रुप भन्छन्, त्यसको हिसाबले 66 चाहियो भने अघि भन्दाखेरि शेरबहादुरजीले अहिले मनोनित गरेको र यो आन्दोलनमा म केही पनि फरक देख्दिनँ। यो एउटा सैद्धान्तिक विचलन र भागबण्डामा सत्तामा हामी केन्द्रित भयौँ र हाम्रो अवस्था कस्तो छ भने बोल्न बोल्दिने नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरे भन्ने छ। अब भूमिका के हो भन्ने कुरा बुझ्नु पर्यो पहिला। संसदीय व्यवस्थामा सूर्य ढुङ्गेलजी यहाँ हुनुहुन्छ, राजनजी हुनुहुन्छ। संसदीय व्यवस्थामा के हुन्छ भने संसदीय दल प्रमुख प्रतिपक्षी दलको नेताले जहिले चाह्यो त्यहीले बोल्न पाउँछ, जति घन्टा बोल्न चाह्यो त्यति घन्टा बोल्न पाउँछ। र प्रमुख प्रतिपक्षको दलको नेता बोल्दाखेरि प्रधानमन्त्री आएर बस्नै पर्छ। त्यत्रो महत्त्व दिएको व्यवस्थाका हामीहरू कहिल्यै र पार्टीको लाइन दिने चाहिँ संसदीय दलको नेताले हो। संसदीय दलको नेताले बोलेको सुनिँदैन, बोल्यो भने प्रधानमन्त्री आएर बसेको देखिँदैन, कुनै अब्जेक्सन गरेको देखिँदैन। मतलब यसै यो गैर संवैधानिक संसदीय व्यवस्थाको सामान्य मूल्यलाई पनि हामीले पालन गर्न सकेनौँ। संसदीय दलको नेताले महिनामा एकपटक, 15 दिनमा एकपटक लेखेरै भने पनि लिएर गएर त्यहाँ बसिदिएको भए दलको नेता बस्दाखेरि काङ्ग्रेसको सबै एमपीहरू त्यहाँ अनिवार्य उपस्थित हुनुपर्थ्यो। प्रमुख प्रतिपक्षी दलको नेताले बोलेपछि पार्टी सरकारको प्रधानमन्त्री आएर त्यहाँ बस्नु पर्थ्यो। त्यो हामीले आफ्नो मर्यादा आफै गुमायौँ। माइकले चर्को स्वरमा बोलेर हुँदैन, वेट हुनु पर्यो। संसदको नेताले बोल्नु पर्यो, उपनेताले बोल्नु पर्यो, पार्टीको महामन्त्री त्यहाँ हुनुहुन्छ उहाँले बोल्नु पर्यो। त्यसपछि चिफ व्हिपहरू छन्, पार्टीको लाइन दिने उहाँहरूले हो, पार्टी एकातिर छ, अनि त्यो लाइन दिने मान्छे कहिले बोलेको देखिँदै देखिँदैन। अनि नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्ष भूमिका खेल्यो भनेर भाषण गरिदिएर भएन। कुनै पनि इस्युमा पार्टीले एउटा पोजिसन लिइसकेपछि सरकारले त्यसलाई या त करेक्सन गर्नु पर्यो, या सम्बन्धित मन्त्रीले माफी माग्नु पर्ला, या प्रधानमन्त्रीले आएर त्यसलाई जवाब दिएर चित्त बुझाउनु पर्ला।
त्यो पोजिसन लिने हो संसदीय व्यवस्थामा। यो कुनै भूमिका नेपाली काङ्ग्रेसले निर्वाह गर्न नसकिकन केवल अब विभागको सदस्यहरूको भागबण्डामा यति हामीलाई चाहियो, आधा चाहियो, 66% चाहियो भनेर यो कुरामा जाँदाखेरि वास्तवमा अब यो मैले त भन्छु, अब मलाई के विश्वास छ भने नेपाली काङ्ग्रेसले बीपीको विचारलाई बिर्सेको होइन, बीपीको विचारमा विचलन आएको पनि होइन। नेपाली काङ्ग्रेसले बीपीको विचार जान्दै नजानेको, बुझ्दै नबुझेको हो। बुझ्दै नबुझेपछि कहाँबाट विचलन आउने, जान्दै नजानेपछि कहाँबाट विचलन आउने र आफ्नो स्वार्थको लागि बीपीको नाम भजाउने यो काम भइरहेको छ। त्यसैले हामीले अहिले बीपी कोइरालाको 107औं जन्म जयन्तीका अवसरमा सातवटै प्रदेशमा हामीले चाहिँ यो सातवटै प्रदेशमा हामीले यो यस्तै गोष्ठीहरू गर्दैछौँ। अहिले 1 र 2 को हामीले गऱ्यौँ। अब 3 नम्बर प्रदेशको चाहिँ अब हाम्रो असोज 4 गते प्रदेश नम्बर 3 को हुँदैछ र त्यस्तै हामी पछि 4, 5, 6, 7 गर्छौँ र लास्टमा केन्द्रीय समितिको बैठक पनि सम्भवतः जुमकै मिटिङबाट होला। त्यसैले यसलाई एउटा यो बीपीको विचार हेर्नुहोस्, बीपी कोइराला 18 महिना प्रधानमन्त्री हुँदा आज हामीहरूको अगाडि विश्वमा चिनिनु भएको छ। गिरिजाप्रसाद कोइरालाले जति ठुलो काम यो विश्वमा कुनै पनि नेताले गरेको छैन, म दाबीका साथ भन्छु। उहाँले 238 वर्षको राजतन्त्र समाप्त पार्नुभयो। उहाँले देशमा संविधान सभा, हाम्रो 60 वर्षदेखिको सपना भन्थ्यौँ, त्यो संविधान सभाको निर्वाचन गराउनु भयो। 12 वर्ष जङ्गलमा बसेको सशस्त्र समूहलाई मेन स्ट्रिममा ल्याउनु भयो। देशलाई धर्मनिरपेक्ष बनाउनु भयो। देशमा एउटा गणतन्त्रात्मक संविधान लागू गर्नुभयो। तर त्यो नेता र त्यो पार्टीले तत्कालै आन्दोलनपछि भएको चुनावमा अत्यन्तै नराम्रोसँग पराजय किन भयो? कहाँ गल्ती भयो? अहिले पनि यो गल्ती खोज्ने आफैभित्र हो। फेरि अहिले पनि नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीले चुनाव गराएको हो, तर जम्मा 23 सिट आएको छ। किन आयो? यहाँ कम्तीमा पनि त्यो 25 जना संसदीय बोर्डका मान्छेहरूले त रियलाइज गर्नुपर्ने होइन र? टिकट बाँड्दा आफ्नो परिवारलाई दिने, टिकट बाँड्दा आफ्ना पिएलाई दिने, टिकट बाँड्दा आफ्ना मान्छेलाई नभए पैसामा बेच्ने, अनि काङ्ग्रेसले भोट हालेन भनेर भन्न सुहाउने कुरा होइन। त्यसैले अब काङ्ग्रेस टोटल सत्तामुखी भएको छ। अर्को पार्टीसित खेल्ने, नेकपा फुट्यो भने आधा मिलेर सरकार बनाउँछौँ भनेर हाम्रै साथीहरूले भनेर सुनिन्छ। मतलब यस्तो एउटा विचलित अवस्थामा हिँडेको काङ्ग्रेसले यो देशको राजनीति धान्न सक्छ भन्ने कुरामा शङ्का व्यक्त गर्न सकिन्छ। त्यसैले हाम्रो काम हामीहरू केही गर्दैनौँ। हामीले देखेका बीपीका बाटो के हुन्, बीपीले भन्नुभएको के थियो, बीपीसँग मैले पनि धेरै लामो सङ्गत गरेँ। हाम्रो केबीजी हुनुहुन्छ, केबीजी तपाईँहरूलाई थाहा छ, केबीजी सर्लाहीको वासुदेव शरण कोइरालाजी, धर्म गौतमजी, बीपी 2033 साल पुस 16 गते नेपाल आउँदाखेरि बीपीलाई मार्छ आउनु हुँदैन भन्दा त्यो एक थरी मान्छे पठाउँ, उहाँलाई मार्यो भने नजाने, नमार्यो भने जाने भनेर भन्दा को आउने मर्नको टेस्ट गर्न? केबीजी, वासुदेवजी र धर्म गौतम आउनुभयो। मार्ने निर्णय भयो तैपनि उहाँ मारिनु भएन। त्यो केबी गुरुङ जो हाम्रो पुस्ताको होइन, अहिले चाहे शेरबहादुरजी भनौँ, त्यहाँभन्दा पछाडिका हामी सबै 17 साल पछाडिका पुस्ताका मान्छेहरू हौँ। केबीजी हामीभन्दा अघिल्लो पुस्ताको मान्छे हो, जसले भद्र अवज्ञा आन्दोलन हेर्नुभयो, 7 सालको क्रान्ति हेर्नुभयो, नेपाली काङ्ग्रेस त्यो मान्छेलाई कहाँ के छ, उहाँ जिउँदै हुनुहुन्छ कि छैन, त्यो पनि पार्टीलाई थाहा छैन। समानुपातिको टिकट, त्यो पनि टिकट दिएर पछि नपर्ने गरी पनि उहाँलाई पार्न सकिएन। यस्तो अन्यायपूर्ण विभेद बीपी कोइरालाले परिकल्पना गर्नुभएको थिएन। बीपी कोइरालाले 15 सालमा गिरिजाप्रसाद कोइराला मोरङको सभापति हुनुहुन्थ्यो, 7 सालको आन्दोलनको नेता पनि हो।
उहाँको परिवारका मान्छेहरू गिरिजाप्रसाद कोइरालालाई टिकट दिलाउन चाहन्थे। बीपीले भन्नुभयो गिरिजाप्रसाद कोइराला लड्छ नि त म लड्दिनँ भनेर। परिवारका मान्छेहरूको मुख बुझो लाग्यो। बीपी चुनाव लड्नुभयो, गिरिजाप्रसाद कोइराला चुनाव लड्नु भएन। त्यो नेताको पार्टीमा आज यस्तो कल्पना गर्न नसकिने, मलाई व्यक्तिगत रूपमा मलाई के भन्नु छैन, विनोद चौधरीले टिकट किन पायो होला? अघिल्लो पटक नेकपा एमालेको सांसद, यस पटक विनोद चौधरीलाई व्यक्तिगत मैले उहाँ उद्योगपति मेरो नराम्रो भन्नु केही पनि छैन, तर काङ्ग्रेस शेरबहादुरले या अरू सबैको म नाम लिन चाहन्न, कसैले पनि किन बोलेनन्? अनि जो कार्यकर्ताहरू, जो नेताहरूले जीवन नेपाली काङ्ग्रेसलाई दिनुभयो, के उहाँहरूको चित्त हाँसेको होला त? अनि यस्तो मन पर्ने गरेर अब अहिले पार्टी कार्यालयमा जुन किसिमका मानिसहरू भित्र्याइँदैछ, क्रियाशील सदस्य जसरी चुनावलाई दृष्टिगत गरेर बिना आधार बिना क्राइटेरिया वितरण गरिँदैछ, अब नेपाली काङ्ग्रेसको पार्टीमा जान पनि अब गाह्रो पर्ने अवस्था भइसकेको छ। म कसैको नाम लिन चाहन्न, तर मेरै जेनेरेसनका साथीहरूलाई चाहिँ अब काङ्ग्रेसको पार्टी कार्यालय एउटा अपमानको घर भइसकेको छ। हामीहरू आएपछि त हामीलाई खबर हुँदैन, तर पार्टीको सिनियर नेताहरू मर्दाखेरि स्वर्गारोहण हुँदा हामी जाने गर्थ्यौँ। अब त्यो बाटो पनि बन्द भएको हो कि जस्तो हुन थालेको छ। यो स्थितिमा सम्पूर्ण साथीहरू जो यहाँ उपस्थित हुनुहुन्थ्यो आज कार्यक्रममा, देशभरि फेसबुक लाइभमा जोडिनु भएको, विदेशमा जो बस्नु भएको छ, उहाँहरू सबैलाई काङ्ग्रेसलाई सही बाटोमा ल्याउन सकेनौँ भने नेपालमा प्रजातन्त्र रहँदैन बीपीले भन्नुभएको थियो, नेपाल रहँदैन बीपीले भन्नुभएको थियो। त्यो कुरालाई सम्झेर एकपटक आत्ममूल्याङ्कन गर्दै नेपाली काङ्ग्रेसलाई हामी सही बाटोमा ल्याउन अग्रसर हौँ। आज यो अवसरमा म 2 नम्बर प्रदेश र अरू सम्पूर्ण साथीहरूलाई यही कुरा अनुरोध गर्दै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।